दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन अबका दिनमा अत्यन्त भाग्यशाली रहँदैछन्, दुःखका दिनहरू हटेर जाँदैछन् सज्जनवृन्द, सुखको अनुभूति हुँदैछ। विशेष यी पाँचवटा राशिहरूका लागि अत्यन्त लाभजनक स्थिति बन्दै जानेछ। विशेष गरिकन उसो त सन् 2025 पनि फलिफापजनक रहनेछ। शुभ फलहरू अत्यन्त राम्रो तरिकाले प्राप्ति हुँदै जानेछन्। जसरी ग्रहहरूको परिवर्तन भए सँगसँगै ग्रहहरूको शुभ आशीर्वाद हामीलाई पनि प्राप्ति हुनेछ। विशेष ती पाँचवटा भाग्यशाली राशिहरूको विषयमा चर्चा हुनेछ जसलाई ठुलो सफलता मिल्दैछ सज्जनवृन्द अहिलेसम्मकै। र विशेष गरिकन भनेको देवगुरु बृहस्पतिको कृपा उनीहरूको जीवनमा भरपूर मात्रामा रहनेछ। त्यो भएका कारणले शुभ कर्म गर्दै अगाडि बढ्नुपर्नेछ। कुनै पनि कार्य गर्नु पूर्व आफ्ना कुल पितृ इष्टदेवता ब्रह्मा विष्णु महेश हर आफ्ना इष्टदेवताहरू विशेष गरिकन हजुरले मान्दै आइराखेका देवताहरूलाई सदैव स्मरण गर्दै जानुहोस्, सदैव पूजापाठहरू गर्नुहोस्। आफ्नो दैनिक जीवनमा सबैभन्दा पहिलो सुरुवाती चरणमा देवता पितृहरू, देव र पितृको आराधना गरिकन अगाडि बढेका खण्डमा सदैव कल्याणको स्थिति रहनेछ। जीवनमा सुख समृद्धिहरूमा वृद्धि हुँदै जानेछ। त सज्जनवृन्द अत्यन्त लाभजनक धनवान बन्नेछन् र विशेष गरिकन धनका क्षेत्रमा अति नै राम्रो स्थिति बन्नेछ यी पाँचवटा राशिहरूका लागि। लक्की ड्र चिट्ठा जस्ता चिजहरूले पनि भरपूर मात्रामा सफलताजनक स्थिति निम्त्याउनेछन् सज्जनवृन्द। विशेष गरिकन त कहिलेकाहीँ मनुष्यलाई नवै ग्रहहरूको विशेष आशीर्वाद हुनु जरुरी छ। त्यो भएका कारणले यदि ग्रह अशुभ भएका खण्डमा हामीलाई लक्की ड्र चिट्ठा जतिसुकै काटे पनि जीवनमा सदैव रुवाउँछ सज्जनवृन्द, कहिले पनि सफलता प्राप्ति हुँदैन। कुण्डलीमा नराम्रो ग्रहहरू चलिराखेको छ, नराम्रा दशाहरू चलिराखेका छन्। त्यस्तो सिचुएसनमा हामीले करोडौँ खर्च गरेर चिट्ठा काटेर कोही काम छैन, कोही लाभ छैन सज्जनवृन्द। त्यसबाट सदैव झन उन्नति हुने ठाउँमा झन हानि हुँदै जान्छ। त्यो भएका कारणले सोच सम्झेर शुभ समय पारिकन, विशेष गरिकन अमृत बेला लाभ बेला पारिकन र आफ्ना कुल पितृ इष्टदेवताको आशीर्वाद यदि साथमा छ भनेपछि सज्जनवृन्द सदैव भाग्यले पनि साथ दिन्छ र आँटे ताकेका कार्यहरू पनि परिपूर्ण हुँदै जाँदछन्। त अबका दिनमा विशेष सफलता प्राप्ति गर्ने अत्यन्त लाभजनक स्थिति रहनेछ। सन् 2025 पनि अत्यन्त उत्सवजनक रहनेछ यी राशिहरूका लागि सज्जनवृन्द। धन मान हर चिजहरूमा अत्यन्त राम्रो स्थिति सुधार भएर जानेछ, उन्नतिकारक रहनेछ सज्जनवृन्द। धनका ढोकाहरू पनि खुल्नेछन्। विशेष पहिलो नम्बरको राशि रहेको छ मेष राशि। उसो त मेष राशिका व्यक्तित्वहरूका लागि हरेस खाने समय पनि थियो सज्जनवृन्द। विशेष गरिकन सन् 2023 देखि नै अत्यन्त केही न केही स्थितिमा लाभ त केही स्थितिमा हानि बेहोर्दै आइराखेको राशि विशेष मेष राशि। त मेष राशिका व्यक्तित्वहरूका लागि जसरी सन् 2025 सुरुवाती चरणमा छ सज्जनवृन्द, सुरुवात भइसकेको छ, त्यस्तै गरिकन लाभजनक स्थितिहरू दिन प्रतिदिन अति नै राम्रो स्थितिले रहँदै जानेछन्। आर्थिक उन्नतिहरू विशेष गरिकन गरिएका काम कारोबारहरू सफलता प्राप्ति गर्नु, जब काम सफलता हुन्छ तब पनि भाग्य चम्किने हो। कामै सफलता भएको छैन, वर्षौँदेखि काम गर्नको लागि आँटिएको छ त सफलतै हुँदैन भनेपछि भाग्य कसरी चम्किन्छ, धन कसरी आउँछ सज्जनवृन्द? पहिले कर्म अत्यन्त श्रेष्ठ चिज हो, कर्मलाई सुधारौँ, कर्म शुभ गरौँ सज्जनवृन्द। मेष राशिका व्यक्तित्वको लागि विशेष गरिकन देवगुरु बृहस्पतिको कृपाले अति नै राम्रो स्थिति रहनेछ। सन् 2025 मा मालामालको स्थिति रहनेछ सज्जनवृन्द। धनका क्षेत्रमा निकै उन्नतिकारक रहनेछ, धनका पाटाहरू खुल्दै जानेछन्। विशेष गरिकन लाभजनक स्थिति रहनेछ, बेनिफिटजनक रहनेछ मेष राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। त अर्को राशि लिएँ मैले, अर्को राशि रहेको छ विशेष गरिकन तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि पनि विशेष गरिकन हानिकारक स्थिति बेहोर्दै आइराखेको राशि हो तुला राशि। धेरै कष्ट झेल्दै आइराखेको, मेहनत गरे पनि मेहनत अनुसारको फल प्राप्ति हुन नसकेको, बाधा व्यवधानहरूको उत्तिकै प्रभाव आइराखेको सज्जनवृन्द। त अब सन् 2025 लाभकारक बन्दैछ। विशेष गरिकन अबका दिनमा विशेष सफलता प्राप्ति गर्दैछ तुला राशिले। तुला राशिको जीवनमा यदि विदेशका कामहरू बन्न सकेका थिएनन् या हजुरको व्यापार व्यवसाय अन्य चिजहरूमा पनि ठप्पको स्थिति भइराखेको थियो भनेपछि अब निरन्तर रूपमा सुधार हुँदै जानेछ। त्यो सुधार हुनको लागि हामीले आफ्नो डेली लाइफमा आफ्ना कुल पितृ इष्ट देवतालाई सदैव स्मरण गरौँ, शुभ कार्यमा प्रेरित हौँ सज्जनवृन्द, अवश्य पनि भाग्य चम्किनेछ, शुभ हुनेछ। त तुला राशिका व्यक्तित्वहरूका लागि पनि मान प्रतिष्ठा इज्जत धन वैभव हर चिजहरूको प्राप्ति हुनेछ। विशेष त सुख समृद्धिमा वृद्धि हुँदैछ सज्जनवृन्द। धनका क्षेत्रमा लक्की ड्र जस्ता चिजहरूमा अति नै राम्रो स्थिति गेन गर्न सक्ने राशि रहेको छ विशेष तुला राशिका व्यक्तित्वको लागि। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न सक्नुहुनेछ। जय रहोस् शुभ रहोस् भन्दै मैले अर्को राशि लिएँ। अर्को राशि रहेको छ कर्कट राशि। उसो त कर्कट राशिका व्यक्तित्वको लागि अति नै बाधाको स्थिति सिर्जना भइराखेको समय सँगसँगै सज्जनवृन्द, विशेष गरिकन अबका दिनमा चाहिँ केही लाभ, केही सुखको सास आनन्दका साथमा शुभ गति लिनेछ सज्जनवृन्द। विशेष गरिकन कामहरूमा रुकावट भइराखेको थियो, मेन्टल्ली डिस्टर्ब भइराखेको थियो, जसलाई मित्र सम्झ्यो त्यही शत्रु बनिराखेको थियो विशेष कर्कट राशिका व्यक्तित्वको लागि। उसो त शनिको प्रभाव झेल्दै पनि आइराखेका थियो सज्जनवृन्द। त अब शुभ बन्दैछ, राम्रो हुँदैछ सज्जनवृन्द। तिनै शनिले चोट दिए, तिनै शनिले शुभ दृष्टि आशीर्वाद हामीलाई दिनेछन्। मात्र शुभ कर्म गर्नुपर्नेछ, सफलता जरुर प्राप्ति हुनेछ विशेष कर्कट राशिका व्यक्तित्वको लागि। धेरै भावनामा डुब्न, गहिराईमा डुब्न छोडिदिनुहोस्। अति नै लाभजनक स्थिति रहनेवाला छ। विशेष गरिकन कार्यतामा सफलता, उन्नतिकारक, लाभजनक, लक्की ड्र चिट्ठा जस्ता चिजहरू विदेशमा धेरै व्यक्तिहरूले कोर्नु हुँदो रहेछ। त जथाभावी नबुझिकन कहिले पनि लक्की ड्र चिट्ठामा हात नहाल्नुहोला सज्जनवृन्द। थोरै रकमको भए त त्यो अलग कुरा छ, तर धेरै रकमको लक्की ड्र चिट्ठा त्यसैमा जीवन नबिताउनु होला। आफ्नो कर्ममा ध्यान राखेर विशेष गरिकन कहिलेकाहीँ कोर्ने कुरा, लकले साथ दिने कुरा त्यो अलग पाटो भयो सज्जनवृन्द। आफ्नो परिवार नै बिर्सेर हैन, हर प्रकारका चिजहरू हुन्छन्, हर प्रकारको समयलाई बुझेर मात्रै अगाडि बढ्नुहोला सज्जनवृन्द। शुभ रहोस् हजुरहरूको, जय रहोस् भन्दै मैले अर्को राशि लिएँ। विशेष गरिकन लाभकारक हुँदैछ, जसलाई अति नै राम्रो स्थिति देखा पर्नेछ। अबका दिनमा धनका क्षेत्रमा अति नै राम्रो धन कमाउन सक्ने राशि रहेको छ। त्यो राशि रहेको छ सज्जनवृन्द वृश्चिक राशि हो। दर्शकवृन्द, वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि अबका दिनमा धन कारक स्थिति रहनेछ। विशेष गरिकन धनका क्षेत्रमा मालामाल धन कमाउन सक्नेछन्। हर सम्भवले गरिएका कार्यहरू सुचारू ढङ्गले अगाडि बढ्दै जानेछन्। सफलताका ढोकाहरू पनि खुल्दै जानेछन्। जब मनुष्यको कामहरू बन्दै जान्छ, हर प्रकारका सोचे अनुरूपको कार्यहरू बन्छ, तब न भाग्य चम्किने हो सज्जनवृन्द, हैन? त्यत्तिकै त भाग्य चम्किन्न। अब ग्रह गोचरको स्थिति विशेष गरिकन देवगुरु बृहस्पतिको आशीर्वाद पनि रहँदै आउनेछ सज्जनवृन्द। विशेष गरिकन वृश्चिक राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि धनकारक स्थिति बन्दैछ। कुनै पनि कार्य गर्नु पूर्व आफ्ना कुल पितृ इष्टदेवता ब्रह्मा विष्णु महेश्वर यी त्रिदेवलाई स्मरण गर्न नभुल्नुहोला सज्जनवृन्द। जय रहनेछ, उन्नतिकारक रहनेछ, सुख समृद्धि प्राप्ति गर्दैछ विशेष वृश्चिक राशि हुने व्यक्तित्वहरूले पनि सज्जनवृन्द। त अर्को राशि लिए मैले, अर्को राशि रहेको छ धनु राशि। निकै भावुक राशि हो धनु राशि पनि, निकै कष्ट उठाएको राशि हो सज्जनवृन्द, विशेष धनु राशि अघिल्लो समयमा। त अबका दिनमा धनु राशिका लागि शुभ दिनहरू फिरिँदैछन्, लाभकारक जनक रहनेछ, सफलताका ढोकाहरू खुल्नेछन् सज्जनवृन्द। विशेष गरिकन हर सम्भवले सफलताका ढोका जब खुल्छ मनुष्यको, तब कार्यहरू सुचारू ढङ्गले अगाडि बढ्छ, जीवनमा सुख समृद्धिहरूमा वृद्धि हुँदै जान्छ, अत्यन्त लाभजनक स्थिति देखा पर्दैछ धनु राशिका जातक जातिकाको जीवनमा पनि। त कुनै पनि कार्य गर्नु पूर्व विशेष गरिकन आफ्ना कुल पितृ इष्टदेवता ब्रह्मा विष्णु महेशलाई स्मरण गर्न नभुल्नुहोला। विशेष धनु राशिका व्यक्तित्वहरूले पनि अति नै लाभजनक रहनेछ, उन्नतिजनक रहनेछ, धनका क्षेत्रमा मनज्ञ धन कमाउन सक्नेछन् र गरिएका कार्य पनि सफल रहनेछन् धनु राशिका व्यक्तित्वको लागि। त सज्जनवृन्द, जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई म सुधाकर प्रकाश तिमिल्सिना बिदा हुन चाहन्छु।
हर हर महादेव, जय भोलेनाथ।